नमस्ते, यहाँ सबैलाई स्वागत छ तपाईँहरूको आफ्नो English tutorial YouTube channel Beloved इङ्ग्लिसमा। आज भने हामीले यस बसाइमा क्लास 11, सरी, क्लास 9 युनिट 5को इथिक्स, नर्म्स एन्ड भ्यालुज अर्थात् नैतिकता, मान्यता र मूल्य टपिक अन्तर्गतको first reading comprehension, "Why I am sorry doesn't always translate", अर्थात् किन म क्षमाशील छु भन्ने कुरालाई चाहिँ सधैँ व्यक्त गरिँदैन भन्ने कुरा छ। Let's discuss on this topic. Even after decades of cooperation in business and politics, America and Japan still trip over a seemingly simple concept, the apology. अब धेरै दशकसम्म यी दुईटा देशहरूले राजनैतिक र व्यापारिक सहकारिता गरे पनि, त्यो कोअपरेसन गरे पनि, अमेरिका र जापान चाहिँ अझै पनि एउटा देख्दा सजिलो लाग्ने कन्सेप्टमा अल्झिन्छन्। यिनीहरू ट्रिप ओभर हुन्छ होइन, अवधारणामा अल्झिन्छ र त्यो के हो भने the apology अर्थात् क्षमा। Neither culture appears to fully understand what the other means or expect. For instance, most Americans were unmoved by Toyota CEO Akio Toyoda's effusive apologies in 2010 after widespread reports of malfunctioning Prius accelerator. Japan, for its part, bristled when a US submarine commander didn't immediately apologize after colliding with and sinking a Japanese fishing boat off Hawaii in 21. अब के भन्छ भने यो दुवै संस्कृतिले एक अर्काले के भन्न खोजेको हो वा अपेक्षा गरेको हो भन्ने कुरा चाहिँ पूर्ण रूपमा बुझ्न सकेको छैन होइन। यो संस्कृतिको कारणले हो या के भन्न खोजेको कारण, तर पनि उदाहरणको लागि होइन, अमेरिकन्सहरू चाहिँ एकदमै बेवास्ता रहे जति बेला टोयोटाको सिइओ अकियो टोयोडाले चाहिँ आफ्नो कम्पनीले निर्माण गरेको कारको चाहिँ एसिलेटरहरू चाहिँ एकदम खराब काम गर्यो भन्दाखेरि चाहिँ त्यो एकदमै त्यहाँको टोयोटाको सिइओ अकियो टोयोडाले चाहिँ अत्याधिक भावुक भएर त्यो क्षमा माग्यो भन्दै खासै त्यसलाई चाहिँ अमेरिकन्सहरूले बेवास्ता गरे। जबकि अमेरिकन सिपले चाहिँ जापानिज फिसिङ बोटलाई हवाईमा ठक्कर दिएर त्यसलाई डुब्यो होइन, ठक्कर दिएर डुब्दाखेरि चाहिँ युएस सबमरिनले त्यसको कमान्डरले एकदमै तत्कालै माफी मागेन भनेर चाहिँ जापानिजहरू चाहिँ एकदमै रिसायो भन्ने कुराहरू छन्। The collision over the means of an occasion for "I'm sorry" extend beyond those country. The confusion होइन, जो यो कन्फ्युजन छ, माफी चाहन्छु भन्ने, म माफी चाहन्छु भन्ने, एक्सटेन्ड बियोन्ड those country, यो दुईवटा देशमा मात्र चाहिँ सीमित छैन, यो बाहिर पनि छ। Indeed, it seems that virtually every culture has own rule. अनि आफ्नो संस्कारमा, आफ्नो देशमा यो फरक खालको कल्चर छ यसको। In India, other researchers have noted apologies are far less common than in Japan. भारतमा अन्य अरू अनुसन्धानकर्ताहरूले चाहिँ के कुरा पनि देखाउँछ भने एपोलोजिजहरू चाहिँ फार लेस छ, जापानभन्दा इन्डियामा एकदम कम छ। अनि in Hong Kong they are so prevalent. एकदमै सामान्य रूपमा सबैले होइन, परम्परै भइसकेको छैन, अभ्यस्त यिनीहरू अभ्यस्त भइसकेको छ नि यो क्षमा माग्ने। Our own work found that a core issue in different perceptions of culpability. अब हाम्रो चाहिँ आफ्नै छ होइन, कल्पाबिलिटी, त्यो दोषसँग, त्यो इस्युसँग होइन, पर्सेप्सन, विचारहरू। American see an apology as admission of wrong doing. अमेरिकनहरू चाहिँ त्यसलाई के देख्छ भने माफी त्यसैले माग्ने जसले गलत गर्छ भने जापानिजहरू चाहिँ आफ्नो सम्बन्धहरूलाई रिपेयर, बिग्रेको सम्बन्धहरूलाई रिपेयर गर्नको लागि होइन, गल्ती गर्दाखेरि एक किसिमले सम्बन्ध बिग्रिन्छ, त्यसलाई रिपेयर गर्नको लागि भने पनि होइन, उनीहरू एकदमै त्यो I'm sorry भन्छ भने with no culpability necessarily implied. उनीहरूकोमा चाहिँ यो दोष स्वीकार नै हो नेसेसरीली भन्ने कुरा चाहिँ लागु। And the difference we discovered affect how much traction an apology gain in the initial survey of US and Japan undergraduates. The US students were more likely to say that an apology directly implied guilt. The Japanese students were more likely to apologize when even they weren't personally. यो कुराले के पनि देखाउँछ भने एउटा अनुसन्धान जस्तोले चाहिँ के पनि देखाउँछ भन्दाखेरि एकदम होइन जो अन्डर ग्रेजुएट स्टुडेन्टहरूसँग गर्दाखेरि अमेरिकनहरूले चाहिँ एपोलोजी भनेको चाहिँ डाइरेक्टली implied with guilt, दोषसँग सम्बन्धित रहन्छ नि। जापानिज स्टुडेन्टहरूले चाहिँ आफू पर्सनली रेस्पोन्सिबल नभए पनि एपोलोजीहरू चाहिँ उनीहरू माग्छन्। यो के देखाएको छ भने जापानिजहरूको चाहिँ लगभग वान विकको होइन एपोलोजी चाहिँ एभरेज 11.05 माग्छ भने अमेरिकन सरी युएसहरूको चाहिँ 4.51लाई देखाएको छ भने अर्को स्टडीले चाहिँ के देखाएको छ, अर्को दोस्रो अध्ययनले भने चाहिँ त्यो विश्वास पुनर्स्थापना गर्नको लागि कतिको उपयोगिता हुन्छ, उपयोगी हुन्छ भन्ने विषयमा चाहिँ दुवै देशको विद्यार्थीहरूले आफू व्यवस्थापन भएको कल्पना गर्नलाई दुवै देशको विद्यार्थीहरूलाई र एउटा भिडियो देखाइयो जसमा चाहिँ लेखा सम्बन्धी जागिर गर्ने मान्छेले आवेदन दिने मान्छेले पहिलेको ग्राहकका लागि उसले जानी जानी गरेको गल्तीको लागि चाहिँ उसले माफी मागिरहेको कन्डिसनमा उनीहरूको राय बुझ्ने क्रममा चाहिँ जापानिज विद्यार्थीहरू अमेरिकी समकक्षीहरूको तुलनामा होइन जो उनीहरू चाहिँ आफ्नै त्यो समकक्षीको काउन्टर पार्ट्सको तुलनामा चाहिँ के गर्छ भन्दाखेरि अब त्यस्तो व्यवहार फेरि गर्ने छैन भन्ने दाबी बढी विश्वास र उसलाई जागिर दिनको लागि इच्छुक देखाएको हुन्छ होइन। उनीहरूले चाहिँ सायद अब त्यो व्यवहार गर्दैन भन्ने कुराहरूलाई देखाउँछ भने हामीलाई के लाग्छ भनेदेखि यसको कारण अमेरिकाको माफी दोषसँग जोड्ने झुकाव हो। उता अमेरिकन्सहरूले चाहिँ त्यति धेरै देखाएन, ऊ दोषी हो, उसलाई गर्नु हुँदैन भन्ने कुरा देखायो नि। जापानिजहरूले चाहिँ होइन अब उसले यो गल्ती गर्दैन, उसलाई दिनुपर्छ भन्ने कुरा चाहिँ देखाएर अमेरिकनहरूले चाहिँ माफी दोषसँग जोड्ने निष्कर्ष पश्चिमी मानिसहरूमा पाइने मनोविज्ञान प्रवृत्ति मिल्दोजुल्दो देखियो भने यस घटनालाई चाहिँ व्यक्तिको कार्यसँग जोडेर हेरियो। त्यसैले अमेरिकामा माफी माग्नु भनेको चाहिँ म नै जिम्मेवार हो भन्ने अर्थले चाहिँ बुझिन्छ त्यहाँको के होमा चाहिँ। अर्कोतर्फ जापानमा जुन अन्य धेरै पूर्वी एसियाली देशहरू जस्तै समूह केन्द्रित सांस्कृतिक देश हो र माफीलाई यो घटनासँग चाहिँ त्यसरी हेरेन, यसलाई चाहिँ दुर्भाग्यपूर्ण हो रूपमा, मतलब उसको व्यक्तिगत दोष नै हो भन्ने कुरासँग मात्रै चाहिँ हेरिएन। Researchers who have compared apologies in America and China have found a similar pattern. US apologies serve to establish personal responsibilities, while Chinese one focus on the larger consequences of transgression. अब युनाइटेड स्टेट्स र चाइनामा माफीको तुलना गर्ने अनुसन्धानकर्ताहरूले पनि यस्तै ढाँचा भेटेका छन्। त्यस्तो फाउन्ड सिमिलर प्याटर्न। अमेरिकामा माफीले चाहिँ व्यक्तिगत जिम्मेवारी स्थापित गर्ने काम गर्छ, जबकि चाइनामा चाहिँ माफी गल्ती उल्लङ्घन वा ठुलो परिणामहरूमा ध्यान केन्द्रित गर्छ। Only with deep understanding of such differences, the executive can make effective use of apology as a tool of facilitating negotiation, resolving conflicts, and repairing trust and misunderstanding over apologies are just one aspect of a broad semantic disconnected between East and West that's too often ignored in rush to globalization. Managers would do well to tune to the other culture nuance that are easily lost in translation भन्छ। अब यस्तो फरकको गहिराई बुझाइ भएमा मात्र एक्जिक्युटिभ्स र कार्यकारीहरूले चाहिँ वार्ता सहज बनाउन, विवाद समाधान गर्न र विश्वास पुनर्स्थापना गर्न माफीलाई प्रभावकारी उपकरणको रूपमा प्रयोग गर्न सक्छन्। र माफी सम्बन्धी जो गलत धारणाहरू छ त्यो पूर्व वा पश्चिम व्यापक अर्थ सम्बन्धी असम्बन्धित छ र विश्वव्यापीकरणको हतारमा धेरैजसो यस्तो कुरालाई, एपोलोजीको कुरालाई जस्तै फरगट that होइन व्यवस्था गर्छ। प्रबन्धकहरूले अनुवाद गर्दा सजिलै हराउन सक्ने अन्य सांस्कृतिक सूक्ष्म भिन्नताहरूलाई पनि ध्यानपूर्वक बुझ्न उपयुक्त हुन्छ। Managers should do well to tune it to other cultural nuance that are easily lost in translation. So William Maddox, Peter K. Kim, Seishu Okumura and Jenny Brettको यो आर्टिकल रहेको छ। Let's go to the exercises. Find the words. Okay, trip over, show too much emotion, effusive, become annoyed or offended, bristle. The fact of being responsible, culpability, the statement saying that you strongly believe something to be true, assertion, and to say or believe that something is a result of particular thing, attribute, and match the following, match the first halves in column A with their ending in column B to make a complete sentence. Americans didn't show sympathy to Akai Toyoda's effusive apologies. People are accustomed to an apology in Hong Kong. Answer the following question. Why did Japan become annoyed with the US submarine commander as the submarine commander didn't immediately apologize after colliding with the sinking a Japanese fishing boat off Hawaii in 2001? How do Americans and Japanese perceive an apology? Apology. Americans perceive an apology as an admission of wrongdoing, while Japanese see an apology as a way to show eagerness to fix a relationship. Grammar and where to use present continuous tense. Be quiet, the baby is sleeping. यहाँ केही सिङ्गल वर्ड छ, now, tonight, at the moment, at present, right now, look, listen, यस्तो आयो भने चाहिँ त्यहाँ तपाईँले प्रेजेन्ट कन्टिन्युस स्ट्रक्चर युज गर्नु पर्यो। All the exercise are related to simple present continuous tense. And here's a pie chart you need to interpret. Okay, the pie chart shows the distribution of household expenditure in Nepal in 2004 and 2011 across four categories: food, housing, education and other non-food items. यो केहरू गर्दाखेरि चाहिँ इन्टरप्रेटिङ गर्नु हुँदाखेरि चाहिँ ट्याक्क एउटा फिगरलाई इन्टरप्रेट गर्ने, अर्कोलाई गर्ने, अनि त्यो दुईवटा बिचको कम्पेरिजन गर्ने, फेरि अर्कोलाई गर्ने, अर्कोलाई, यसरी के गर्दै कम्पेरिजन गर्दै लेख्नुभयो र लास्टमा आफ्नो निष्कर्ष चाहिँ राख्नुभयो भने it seems better. Yes. Okay, thank you all for going through my video. I hope it became helpful for you. If it became helpful for you, please don't forget to subscribe my channel. See you soon in next video. Till there, let's say goodbye. Have a nice time. Take care. Bye bye.